हेलो एभ्रिवान, आज चाहिँ मलाई पोर्कको एकदम सेकुवाको क्रेभिङ भइरहेको थियो। त्यही भएर मैले चाहिँ मेरो दिदीलाई भनेको थिएँ अनि मेरो दिदीले चाहिँ मलाई आज नै लगेर जाँदै हुनुहुन्छ। सो म चाहिँ यहाँ लेटसको लागि आएको थिएँ बारीमा। मेरो दिदीले चाहिँ सबै रोप्नु भएको छ नि त। अनि त्यो चाहिँ मैले टिपेर ल्याएँ अनि यति चाहिँ भएको थियो जुन चाहिँ मैले छान्दै थिएँ। अनि कतिवटा चाहिँ त्यस्तै बिग्रेको थियो नि त पत्ताहरू, अनि त्यो चाहिँ मैले काट्दै छान्दै काट्दै छान्दै गरेँ। तर मलाई लास्टमा चाहिँ कस्तो थोर थोरै लाग्यो क्या, धेरै ल्याइनँ रहेछु मैले, यस्तै हेर्दाखेरि यत्रो देखिन्छ नि त। अनि यो चाहिँ मैले धुँदैछु, धुँदा धुँदै धुँदा धुँदै मलाई चाहिँ यति लाग्यो क्या, कसम भनेको हातमा पनि अटिरहेको थियो कि, यति नै भइरहेको थियो। अनि हामी लगभग कतिजना थियौँ भने चार पाँचजना नै थियौँ नि त खाने। त्यही भएर मलाई चाहिँ अब अझै एड गर्नुपर्छ होला जस्तो लागेर चाहिँ म चाहिँ के भन्छ त्यसलाई धोइसकेर चाहिँ अर्को ल्याउनु जानु आँटेको थिएँ। त्यतिन्जेल मैले चाहिँ यो प्लास्टिक धोएँ त्यसमा राखेर लग्नुको लागि। अनि म चाहिँ बारीतिर लागेँ। बारीमा गएर यति चाहिँ मैले लिएर आएँ, थोरै नै ल्याएँ। अनि त्यसलाई चाहिँ धोइसकेर अनि यो प्लास्टिकमा फेरि लगाएँ। त्यतिको चाहिँ मलाई जस्ट ठिकै लाग्यो। अनि यो चाहिँ तरुल मेरो भेनाको लागि, जुन भेनाले चाहिँ डाइटिङ गर्दै हुनुहुन्छ अहिले। अनि यो चाहिँ मैले सो अफ गरेको मेरो फेस। अनि यहाँ चाहिँ आमा र काकी चाहिँ बोल्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ यहाँबाट लाग्यौँ। त्यतिन्जेलमा कालेले पनि आएर हामीलाई पछ्याउनु थाल्यो। हामीलाई भन्दा नि दिदीलाई यसले एकदम पछ्याउँछ क्या कहीँ जाँदाखेरि पनि। यहाँ चाहिँ हामी सर्टकट बाटो जाँदै थियौँ। यो बाटो चाहिँ चौरी र चौरीदेखिको उता सर्टकट गइन्छ क्या। अनि मेरो दिदी र भेनाको लभ लाइफ चाहिँ यस्तो चलिरहेको छ अझै पनि स्टिल। यहाँ चाहिँ अघि मेरो छोरीहरू आएर चाहिँ बसेर अनि के के खाएर अनि पर्खिरहेको रहेछ क्या हामीलाई। अनि यहाँ चाहिँ उसले पुरा सुनाउँदैछ क्या हामीले के के खायौँ भनेर। अनि उसको दिदी चाहिँ हाँस्दैछ हेर्दै। यहाँ चाहिँ टक्क अनि छेमाले चाहिँ हामीलाई स्यालेड ल्याइदिनु भयो काटेर। त्यसपछि हाम्रो चाहिँ मासु आउँदै थियो। अनि हामी चाहिँ सबैजना एकदम पर्खिरहेको थियौँ। त्यतिन्जेल मासु पनि आयो, दामी ग्रिल गरेको थियो भाइले। अनि विथ ल्याटस हामीले चाहिँ खायौँ। मेरो छोरीले चाहिँ एकदम मन पराउँछ नि त पोर्क, अनि मलाई पनि खुवाइदियो। Thank you so much भन्दै थिएँ मैले चाहिँ। अनि हामी सबैलाई मन परिरहेको थियो क्या, म चाहिँ पुरा डान्स गर्दै थिएँ, खाँदै इन्जोय गरिरहेको थिएँ नि त। अनि यहाँ चाहिँ मैले ओभर धेरै ल्याटसहरू खाइरहेको थिएँ क्या, because मलाई चाहिँ अलिकति पाइल्सको रोगी छु कि, त्यही भएर मैले चाहिँ त्यो अलिक भेजिटेबलहरू धेरै खानुपर्छ नि त। अनि मैले चाहिँ पुरा रेकर्ड गरेको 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 मलाई वास्ता थिएन, कसैले के गर्दैछ कसले के गर्दैछ। म चाहिँ पुरा मेरै धुनमा खाएको खाएकै खाएको खाएकै खाएको खाएकै गर्दै थिएँ। लगभग मैले यो आधी जस्तो पत्ता त मैले नै खाएँ होला, ओभर धेरै नै खाएँ क्या मैले। अनि मेरो छोरीले चाहिँ मासु खाँदै बोसो छुटाउँदै।